हो। विरोधका बावजुद 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि भारतको GMR कम्पनीसँग आयोजना विकास सम्झौता PDA मा हस्ताक्षर भयो। सम्झौतापछि नेपालमा विदेशी लगानी ल्याउन सजिलो बन्ने कतिपयको भनाइ छ। तर माथिल्लो कर्णालीको विद्युत उत्पादन सम्झौता नै नेपालका पक्षमा नभएको गुनासो पनि आउन थालेको छ। यो PDA राष्ट्रिय हितमा नभएको भन्दै सम्झौताको विरोधमा सर्वोच्च अदालतमा रिट समेत परेको छ। के छ त बहुचर्चित PDA को वास्तविकता अनि के छ 157 पेज लामो सम्झौता पत्रमा? हेरौँ यो रिपोर्ट।
माथिल्लो कर्णाली जलविद्युत आयोजनाको आयोजना विकास सम्झौता PDA 157 page लामो सम्झौता पत्र। के छ वास्तविकता? 2071 असोज 3 गते शुक्रबार माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रवर्धक भारतको GMR company र नेपाल सरकारको तर्फबाट लगानी बोर्ड बीच आयोजना विकास सम्झौता PDA मा हस्ताक्षर भयो। राजनीतिक दलहरू बीच चर्किएको निकै विवादका बावजुद सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सर्वाधिक चासोको विषय भए पनि गुपचुपमै राखिएको 157 पेज लामो सम्झौता पत्र फेला परेको छ। के छ त सम्झौता पत्रमा? आयोजनादेखि तल्लो तटीय क्षेत्रका सिंचाई आयोजनामा असर पर्न नहुने र त्यसका लागि आवश्यक पानीको उपलब्धता GMR ले नै सुनिश्चित गर्ने सम्झौता पत्रमा उल्लेख छ। तर सिंचाई मन्त्रालय स्रोत भने माथिल्लो कर्णाली अहिलेको डिजाइनमा निर्माण भए तल्लो तटीय क्षेत्रमा बनिरहेका रानी जमारा, कुलरिया, राजापुर र सूर्यपटुवा सिंचाई आयोजना प्रभावित हुने बताउँछ। यद्यपि सिंचाई मन्त्री एनपी साउद भने तल्लो तटीय क्षेत्रमा कुनै असर नपर्ने दावी गर्छन्।
हाम्रो रानी जमरा कुलरिया सिंचाई परियोजना, राजापुर सिंचाई परियोजना, सूर्यपटुवा सिंचाई परियोजना, यी परियोजनाहरू जसरी चलिरहेका छन् तिनको कमान्ड एरिया छ, जुन सिंचित एरिया त्यसबाट छ, त्यसको सिंचाई प्रभावित हुने गरेर 12 महिना त्यसको सिंचाई प्रभावित हुने गरेर कुनै किसिमको पनि परियोजना बन्नुहुन्न भन्ने कुरा पनि चाहिँ हामीले राखेका थियौँ।
900 मेगावाट आयोजना पिक आवरमा करिब 4 घण्टा सञ्चालनमा हुँदा बाँकी समयमा कर्णालीको पानी थुनिन्छ। पावर हाउस सञ्चालनमा रहँदा नदीमा बाढी आए सरह हुने र अन्य बेला नदी सुक्दा करिब 18 घण्टा सिंचाई नहुने विज्ञहरूको भनाइ छ। सन् 2008मा कम्पनी र सरकारबीच भएको सहमति पत्रको बुँदा नम्बर 27मा काबु बाहिरको परिस्थितिको कारण दुवै पक्षले आर्थिक दायित्व बेहोर्नु नपर्ने व्यवस्था गरेको छ। तर अहिलेको सम्झौतामा भने त्यो सहमति पत्र भन्दा बाहिर गएर सरकारले क्षतिपूर्ति बेहोर्नु पर्ने व्यवस्था छ। अर्को कुरा, सम्झौता बुँदामा बन्द, हडताल, औद्योगिक विवाद, तालाबन्दी, कामबन्दी आदिलाई पनि प्राकृतिक काबु बाहिरको परिस्थिति अन्तर्गत राखिएको छ, जुन कुरा प्राकृतिक काबु बाहिरको परिस्थिति मान्न सकिँदैन। यता सरकारले दिनुपर्ने स्वीकृतिहरू समयमा नदिएमा, ऐन कानूनमा परिवर्तन भएमा, नागरिक अवज्ञा आन्दोलन भएमा, आतंककारी गतिविधि भएमा, देशभित्र विद्रोह भएमा, सैनिक कानून लगाई संकटकाल घोषणा भएमा, 7 दिनभन्दा बढी बन्द हडताल भएर काबु बाहिरको अवस्थामा आएर सरकारले कम्पनीलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था PDA मा गरिएको छ।
राष्ट्रिय हितका लागि केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। यसमा चाहिँ कुनै बिजनेस प्रोजेक्ट डिल गर्दाखेरि अब व्यापारिक कम्पनीलाई पनि फाइदा त हुने नै भयो, किनभने उनीहरू त बेसिकल्ली चाहिँ फाइदा कमाउने उद्देश्यले नै लगानी गरिरहेका हुन्छन्। तर सरकारको तर्फबाट विदेशी लगानी भित्र्याउनका लागि केही छुटहरू दिएर भए पनि विदेशी लगानी आउँछ र यसले नेपाललाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा फाइदा पुग्छ र नेपालको आर्थिक विकास हुन्छ भने यो राम्रो हुन्छ भनेरै यो परियोजनालाई अगाडि बढाइएको हो।
तर 7 दिनभन्दा बढी बन्द भएमा क्षतिपूर्ति दिनुपर्ने व्यवस्थाका कारण नेपाल जस्तो ठाउँमा समस्या पर्न सक्ने विज्ञहरूको ठहर छ। सम्झौता अनुसार नेपालले 27% निशुल्क सेयर पाउने, 12% बिजुली निशुल्क पाउनेछ र 25 वर्षपछि आयोजना जस्ताको तस्तै फिर्ता पाउनेछ। तर आयोजना नेपालको नियन्त्रणमा नहुने हुँदा यसमा देशले फाइदा लिन नसक्ने सरकारवालाहरू बताउँछन्। अहिले यो सम्झौताको विरोध चुलिएको छ। 157 पेज लामो सम्झौता पत्रमा थुप्रै त्रुटि देखिएको भन्दै यो पीडीए सम्झौतामा नेपाललाई फाइदा हुने एउटा पनि बुँदा नभएको भन्दै बुधबार एकीकृत माओवादीका सांसद जनार्दन शर्माले संसदमा समेत आवाज उठाए।
नेपाललाई फाइदा हुने एउटा पनि बुँदा छैन, एउटा पनि बुँदा छैन कि मोदीजीले यही सदनमा आएर भन्नुभएको थियो कि हामी नेपालको पानी र बिजुली किनेर लाग्छौँ, तर अहिले यहाँ सरकारले जबरजस्ती नेपाललाई आफूलाई फाइदा नहुने गरी ती सम्झौताहरू किन गरेको छ, यसको बारेमा सदन जानकारी हुनुपर्छ, प्रश्न हुनुपर्छ। यहाँ थुप्रै विषयहरू छन्, त्यो विषय सदनमा छलफल गराइयो, जानकारी दिइयोस्।
त्यसो त पीडीएले नेपालमा विदेशी लगानी ल्याउन सहयोग पुग्ने कतिपय विज्ञहरूको भनाइ छ। यता सरकारमा रहेका दल जीएमआरसँग भएको सम्झौता नेपालका पक्षमा भएको बताउँछन्।
नेपाल सरकार र तत्सम्बन्धी निकायहरूका बीचमा धेरै छलफल र संवादपछि सहमतिमा पुगिएको हो र स्वीकृति दिइएको हो। यसले नेपाली राष्ट्रिय हितका विभिन्न पक्षहरूलाई समेटेको छ र मलाई पुरा विश्वास छ कि यसले सबै पक्षलाई सन्तुलन गरेर विदेशी पुँजी नेपालभित्र भित्र्याउने ठुलो ढोका यसले चाहिँ खोलेको छ।
सम्झौता बुँदामा विद्युत उत्पादन क्षेत्रमा निजी जग्गा किन्न कम्पनीले एक वर्षभित्र सकेन भने अर्को 8 महिनाभित्र सरकारले अधिग्रहण गरिसक्नुपर्ने उल्लेख छ। यदि तोकिएको समयमा नसकेमा थप एक वर्षभित्र जग्गा अधिग्रहण गरिसक्नुपर्ने, अन्यथा सरकारले क्षतिपूर्ति दिनुपर्ने प्रावधान छ। यसले पनि गम्भीर समस्या उत्पन्न हुन सक्ने विज्ञहरूले सुझाव दिएका छन्। पीडीए विरुद्ध गत 8 गते सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता भएको छ। प्रभावित क्षेत्रका स्थानीयले सम्झौता नेपालको अन्तरिम संविधान प्रचलित ऐन नियमको विरुद्धमा भएकाले बदर गरी पाऊँ भन्दै रिट निवेदन दर्ता गरेका छन्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
सम्झौताका बुँदामा निर्यात गरिने आयोजनाको हकमा कर छुटको व्यवस्था गरिएको छ। कम्पनीका प्रवर्तकलाई मात्र फाइदा हुने देखिन्छ, नेपाली उपभोक्तालाई कुनै फाइदा छैन। त्यसैले निर्यात गरिने आयोजनाका हकमा कर छुट दिन नहुने विज्ञहरूको भनाइ छ। नेपाललाई सन् 2022 सम्म विकासशील मुलुकका रूपमा स्थापित गर्न 95 खर्ब रुपियाँ विकास बजेट पुग्नै पर्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। स्वदेशी लगानीले मात्रै यो लक्ष्य हासिल गर्न नसक्ने भएपछि सरकारले विदेशी कम्पनीलाई लगानीका लागि आग्रह गरिरहेका बेला जीएमआरसँग भएको सम्झौताले केही सकारात्मक संकेत दिए पनि राजनीतिक सहमति जुट्न सकेन भने सम्झौता कागजमै सीमित हुन के बेर। कार्यक्रममा एकैछिन ब्रेकपछि बजार अनुगमनका नाममा भएको चलखेलको प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सरकारी निकायले थालेको बजार अनुगमन, उपभोक्तालाई बजारमा सहुलियत र गुणस्तरीय वस्तुको पहुँच बढाउने अभियान। तर अहिलेसम्म भएका बजार अनुगमनले सर्वसाधारणका लागि राहत दिन सकेको छैन। बजार अनुगमनका नाममा झारा टार्ने काम भएको छ। आम उपभोक्ता मूल्य र गुणस्तरमा झनै ठगिनु परेको गुनासो गर्छन्। हो, बजारमा नुनदेखि सुनसम्ममा ठगिएका छन् उपभोक्ता। उपभोक्ता अधिकारका चर्का आवाज उठे पनि उपभोक्ताले राहत पाएका छैनन्। बजार अनुगमनको जिम्मा पाएको वाणिज्य विभागको तथ्याङ्क हेर्दा त भ्याई नभ्याई अनुगमन भएको जस्तो देखिन्छ। तर प्रष्टीकरण सोध्ने र सचेत गराएर छोड्ने अनुगमनबाट उपभोक्ताले राहत पाउन सकेका छैनन्।
अहिले त बार्गेनिङका लागि मात्रै अनुगमन गर्ने गरेको आरोप लाग्न थालेको छ। अनि वाणिज्य विभागको अनुगमनको नतिजा विश्लेषण गर्दा पनि त्यो आरोपलाई पुष्टि गर्ने खालको देखिन्छ। हेरौँ यो रिपोर्ट।
अझै जारी छ उपभोक्ता लुटको धन्दा। बार्गेनिङका लागि अनुगमनको नाटक। नियमनकारी निकायमाथि नै प्रश्न। बजारमा उपभोक्ता ठगिए, ठगिरहेका छन् अनि ठगिँदै पनि छन्। यो कुरा सबैलाई थाहा छ। कहिले मूल्यमा ठगिनु त कहिले गुणस्तरमा। अहिले उपभोक्ताको पीडा चर्को छ। यता मूल्य नियन्त्रणदेखि गुणस्तरसम्ममा हस्तक्षेप गर्न सक्ने सरकारी निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग भने दिनहुँ जसो नै बजार अनुगमन गरेको दावी गर्छ।
सरकार आफै यति लागिरहेछौँ, मेरो ऊर्जा हेर्नुहोस् त म कसरी काममा यहाँ कसरी लागिरहेको छु, मेरा साथीहरू हेर्नुहोस् त डेडिकेटेड। आजको दिनमा 3टा अनुगमन टोली यति बेलासम्म फिल्डमा कुदिरहेछ है। एभ्री डे they are हुन्छ नि इन their जब।
विभागको तथ्याङ्क पल्टाउने हो भने गत वर्ष विभागले अनुगमनमा कैफियत देखिएका मध्ये 332 वटा फर्मलाई मूल्य सूची राख्न तथा अद्यावधिक गर्न, 175 वटालाई साइनबोर्ड राख्न, 203 वटा फर्ममा लेबल नभएका सामान बिक्री नगर्न, 340 वटा फर्मलाई व्यवसाय दर्ता प्रमाणपत्र पेश तथा नवीकरण गर्न निर्देशन दिएको थियो। यस्तै 147 वटा फर्मलाई नापतौल प्रमाणपत्र पेश गर्न तथा नापतौलका उपकरण राख्न, 57 वटा फर्मलाई सरसफाईमा सुधार गर्न, 150 वटालाई भ्याट वा प्यानको प्रमाण लिन र बिल बिजक लिन र 96 फर्मलाई म्याद नागेको वस्तुको बिक्री वितरण नगर्न निर्देशन दिएको थियो। तर निर्देशनको पालना भयो या भएन अनुगमन हुन सकेको छैन। एकपटक विभागका कर्मचारी पुग्ने अनि स्पष्टीकरण माग्ने गर्दैमा रोकिएला त उपभोक्ता ठगिने क्रम।
हामीले सुधारको लागि फलोअपमा गएर र त्यसलाई फेरि चाहिँ नि निर्देशन दिएर आउँदाखेरि भएका पनि छन् र केही चाहिँ नि अझै अटेर गर्नेलाई अलि उपल्लो तहमा फेरि फलोअपमा हामी जान्छौँ र त्यसलाई त्यो गर्न लगायौँ, हामीले सुधार गर्न लगायौँ।
उपभोक्ता ठगिए भन्दै वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले दिनहुँ जसो बजार अनुगमन गरिरहेको छ। तर एउटा व्यावसायिक फर्ममा वाणिज्य विभाग एकपटक पुग्छ र सुधार्नको लागि निर्देशन दिन्छ, तर त्यो निर्देशनको कार्यान्वयन भयो या भएन त्यसको अनुगमन गरेको खासै देखिँदैन। हुन त वाणिज्य विभाग भन्छ हामी पटक पटक अनुगमन गरिरहेका छौँ र सुधार्नको लागि निर्देशन दिइरहेका छौँ, तर वाणिज्य विभागले यो दाबी गर्दै गर्दा बजारको अवस्था भने सुध्रिएको छैन। उपभोक्ताहरू दिन प्रतिदिन ठगिरहेका छन्। हो, जति नै अनुगमनको नाटक गरे पनि बजारको अवस्था भने सुध्रिएको छैन। गएको 2 वर्षको अवधिमा वाणिज्य विभागले 3352 वटा फर्मको अनुगमन गर्यो, तर अनुगमन गरे जति प्राय सबै फर्ममा कमजोरी भेटिए पनि वाणिज्य विभागले 46 वटा फर्म विरुद्ध मात्रै मुद्दा चलायो। बाँकी फर्महरूलाई त्यत्तिकै उन्मुक्ति दियो।
गत वर्ष 3352वटा व्यवसायीहरूलाई हामीले अनुगमनको निरीक्षणको दायरामा ल्यायौँ, त्यतिमा हामीले इन्सपेक्सन गऱ्यौँ। यसमध्ये हामीसँग मुद्दा अहिले झन्डै 4 दर्जन जति मुद्दा छ।
किन एकदमै थोरै फर्मलाई मात्रै मुद्दा चलाउँछ त वाणिज्य विभागले? विभागका कर्मचारीको सीमित स्वार्थका कारण थुप्रै व्यवसायीहरूले उन्मुक्ति पाउने गरेको स्रोतको दाबी छ। यद्यपि आवश्यक भए र स्रोत साधनले भ्याएसम्म मुद्दा चलाएको विभागका महानिर्देशक बिडारीको दाबी छ।
अब यो कसुर देखिएको 1000 1500 सबैलाई अदालत लैजाने यो पनि प्र्याक्टिकल होइन। मेरो त्यति जनशक्ति पनि छैन, त्यति धेरै मुद्दा बयान बगपत्र वकिल साथी फिराद अभियोग म गर्न पनि विभागले यो सक्दैन। तर हामीले समाजमा व्यवसायीहरूलाई चाहिँ नि असल व्यवसाय गर्न प्रशिक्षण एक खालको यो चाहिँ नि पोजिटिभ इन्टरभेन्सन गर्न खोजेको, दण्ड गरेर तह लगाउने भन्ने कुरा होइन कि असल कामका लागि प्रोत्साहन हो।
त्यसो त विभागले चलाएकै मुद्दामा पनि एकदमै थोरै सफलता हात पारेको छ। यो कुरा स्वयं महानिर्देशक बिडारी स्वीकार्छन्।
अब अब फैसलै एकदम कम आएको छ। एउटा केस हामीले चाहिँ नि अयोग्य पानी थियो, खाद्य प्रविधिबाट आएको प्रमाण सहित जिल्ला अदालतमा लिएर गयौँ। सम्मानित अदालतले हामीलाई हराइदियो, हामी पुनरावेदनमा गएका छौँ। एक। अब अर्को केस खाद्य वस्तु, मिठाईजन्य वस्तु, अब गुटपाक नै हो। अब त्यसमा विभागले जित्यो र व्यवसायी पनि पुनरावेदन गए, हामीले पनि जिते पनि हामीलाई हाम्रो माग अनुसार सरकारवादी मुद्दा हो, हाम्रो दाबी अनुसारको दण्ड भएन भने हामी पनि पुनरावेदन गयौँ, तर त्यो यथावत सदर भयो पुनरावेदनबाट। हाम्रो हार त भएन र सोचे अनुसारको उपलब्धि अझै पुगेन भन्ने हामीलाई लागेको, तर सम्मानित अदालतले त्यही ठहर गर्यो, हामी त्यसैलाई स्वीकार छौँ।
हो, किन थुप्रै मुद्दामा सफलता हात पार्न सकेन त वाणिज्य विभागले? क्यामेरामा नआउने शर्तमा वाणिज्यका केही अधिकारी भन्छन्, अहिले विभागले जति पनि मुद्दा चलाएको छ त्यो मुद्दा एकदमै कमजोर बनाएर चलाएको छ। तर विभागका महानिर्देशक बिडारी यो कुरा स्वीकार्न तयार छैनन्।
हामी सकेसम्म उपभोक्ताको हित संरक्षण गर्न, दोषीलाई कारवाही नै गराउन, भएकै फैसलामा त चित्त नबुझेर हामी अझ थप लाग्नु मुद्दा यसमा दण्ड हुनुपर्छ भनेर उपल्लो निकायमा हामी गइरहेको अवस्था छ। त्यस कारणले चाहिँ साथीहरू, सम्पूर्ण दर्शक श्रोतावृन्द, तपाईँहरूले बुझिदिनुहोस्, हामी मरिमेटेर लागेका छौँ, दोषीलाई कारवाही गर्छौँ।
महानिर्देशक ज्यूले यो कुरा स्वीकार नगरे पनि अहिले बजारमा देखिएको वास्तविकताले भने यो कुराको पुष्टि गरिरहेको छ। अहिले विभागले बजार अनुगमन बढाएको छ, यसलाई स्वागत योग्य नै मान्नुपर्छ। तर अनुगमनबाट के प्रभाव परेको छ त? व्यापारीहरू साँच्चीकै सुध्रिए त? यसको पनि मूल्याङ्कन हुनुपर्छ। यता अनुगमनमा उपभोक्ता हितका लागि भन्दै खुलेका संस्थाका प्रतिनिधि पनि जाने गर्छन्, तर उनीहरू पनि उपभोक्ता हित भन्दा खल्ती हितमै तल्लीन देखिन्छन्। उनीहरूले एक पटक अनुगमनमा गए बापत 400 रुपैयाँ भत्ता पाउँछन् अनि व्यापारीसँग बार्गेनिङ पनि। उपभोक्ताको स्वास्थ्य मात्र होइन, दैनिकीलाई नै प्रहार गर्ने यस्ता विषय बार्गेनिङको माध्यम बनिनु विडम्बना हो। बजारमा मूल्य बढ्यो, उपभोक्ता ठगिए भन्दै वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले दिनहुँ जसो अनुगमन गरिरहेको छ। तर न त कालाबजारी रोकिएको छ, न त ठगी धन्दा नै कम भएको छ। बरु उपभोक्ताहरू विभिन्न बहानामा ठगिरहेका छन्। यो विषयमा पनि विभागको ध्यान पुग्नु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, पछिल्लो समयमा वाणिज्य विभागले बजारमा दिनहुँ जसो अनुगमन गर्छ, तर उपभोक्ता लुट्ने क्रम भने 20बाट 19 भएको छैन। काला बजारी झन बढिरहेको छ अनि उपभोक्ता लुट्ने कुनै पनि व्यवसायीहरू कारबाहीमा परेका छैनन्। के वाणिज्यको अनुगमन देखावटी मात्रै हो त? किन कारबाहीमा आउन सक्दैनन् उपभोक्ता लुट्ने व्यवसायीहरू? सरकारी निकायप्रति उठेको यो प्रश्नमाथि अधिकार प्राप्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।